पित्तथैलीको पत्थरी अथवा गलस्टोन्स, कोलेलिथिएसिस। अब यस्तो अवस्थामा अपरेसन गर्नुभन्दा अगाडि प्राय बिरामीहरूले एउटै सोध्ने क्वेसन के हुन्छ भने यो पत्थरी चाहिँ औषधिबाट जान्छ कि जाँदैन। अब हामीले डाक्टरले, सर्जनले दिने जवाफ के हुन्छ भन्दाखेरि सबभन्दा राम्रो एक नम्बरको विकल्प अपरेसन नै हो। किनभने हिजो आज दूरबिनबाट अपरेसन हुन्छ, ल्याप्रोस्कोपी विधि भनेर भन्छौँ हामीले। 1 देखि 2 दिनमा बिरामीले घर जान सकिन्छ, एक हप्ता जतिमा आफ्नो काममा फर्किन सकिन्छ। त्यसैले यो विधि एक नम्बर विधि हो। तर विशेष परिस्थितिमा जस्तो अब बिरामी चाहिँ विभिन्न रोगहरू छ, मुटुको रोग अथवा दमको रोग अथवा उमेर धेरै भएर एनेस्थेसियाहरू पनि सहन गर्ने शक्ति नभएको, रिक्सहरू ज्यादा भएको र केही इन्डिकेसनहरू जस्तो केही अवस्थाहरू छन्, त्यो म अहिले पछि बताउने छु र त्यो अवस्थामा मात्र कोसिस गर्न सकिन्छ। किन कोसिस भनेको भने सबैलाई सफल नहुने विधि हो, तर कोसिस गर्न सकिन्छ। त्यो कोसिस चाहिँ औषधि खाएर र लामो समयसम्म औषधि खानुपर्ने हुन्छ र त्यो चारवटा अवस्थामा मात्रै कोसिस गर्नुपर्छ र त्यो चारवटा अवस्थाहरू चाहिँ आज म यहाँहरूलाई बताउन चाहन्छु। एक नम्बर अवस्था भनेको पित्तथैलीले राम्रोसँग काम गरेको हुनुपर्छ। काम गरेको भन्नाले पित्तथैली हामीले खाना खाएपछि, चिल्लो पदार्थ खाएपछि मजाले खुम्चिनुपर्छ अथवा पित्तथैलीको नली पनि खुला हुनुपर्छ। किनभने औषधि खाएको औषधिले काम गर्नको लागि पनि पित्तथैलीमा पस्नुपर्छ त्यो औषधि, र त्यसले चाहिँ पत्थरीलाई डिजल्भ गरेपछि अथवा चाहिँ घुलाएपछि त्यसको पार्टहरू पनि फेरि पित्तथैलीबाट बाहिर निस्किनु पर्ने हुन्छ। त्यसैले पित्तथैलीको काम चाहिँ राम्रो हुनुपर्छ। अब त्यो कसरी थाहा पाउन सकिन्छ त भन्दा केही टेस्टहरूबाट थाहा पाउन सकिन्छ। जस्तो अब पहिलादेखि चलेको पुरानो टेस्टहरू ओरल कोलेसिस्टोग्राम भनेर भनिन्छ भने हालसाल चाहिँ न्युक्लियर मेडिसिनको टेस्टहरू हाइडा भन्ने टेस्टहरूबाट पनि यो कुराहरूलाई थाहा हुन्छ। अब दोस्रो नम्बरमा चाहिँ के आउँछ त भन्दाखेरि चाहिँ दोस्रो नम्बरमा पित्तथैलीको पत्थरीले अब बेला बेला दुख्नेसम्म त ठिकै हो, तर विभिन्न जटिलताहरू 10-11वटा जटिलताहरू कम्प्लिकेसनहरू गराएको हुनसक्छ। जस्तो अब पित्तथैली पाकेको, सुन्निएको, जन्डिसहरू गराएको, पेन्क्रेटाइटिसहरू गराएको जस्ता जम्मा यस्तो कम्प्लिकेसनहरू जटिलताहरू पटक पटक ल्याएको छ भन्दाखेरि चाहिँ हामीले औषधिबाट कोसिस नै गर्दैनौँ। त्यसैले यो कुरा चाहिँ बुझ्नुपर्छ र यो जटिलताहरू चाहिँ डाक्टरले अथवा सर्जनले चाहिँ थाहा पाउन सक्छन्, विभिन्न जाँचहरू गरेर बिरामीलाई जाँचेर थाहा हुन सक्छ। अब त्यस्तै तेस्रो नम्बरमा कस्तो अवस्थामा कोसिस गर्न सकिन्छ, इन्डिकेसन के हो त भन्दाखेरि पित्तथैलीको पत्थरीको साइज पनि ठुलो हुनु हुँदैन। जस्तो 1 सेन्टिमिटर, 1 सेन्टिमिटरभन्दा मुनिकै साइज हुनुपर्छ। त्यस्तै त्यो पित्तथैलीको कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ त्यसमा चाहिँ कोलेस्ट्रोलको भागहरू चाहिँ बढी हुनुपर्छ र क्याल्सियमको भागहरू कम हुनुपर्छ, नभएदेखि खाएको औषधिले पनि त्यसलाई घुलाउन सक्दैन। यो कुरा चाहिँ सिटी गऱ्यो भने थाहा हुन्छ। जस्तो यसमा चाहिँ डेन्सिटी पत्ता लाग्छ र 75 हाउन्सफिल्ड युनिटभन्दा मुनि छ भने त्यसलाई चाहिँ औषधिले काम गर्न सक्छ, तर 100भन्दा माथि छ भनेदेखि चाहिँ औषधिलाई कोसिसै गर्नु हुँदैन। त्यस्तै अब चौथो नम्बरमा चाहिँ के भने यो औषधिबाट पत्थरीलाई पगाल्ने जुन औषधिको कुरा गरिन्छ, अब कतिपय ठाउँमा त ग्यारेन्टीको साथ यस्तो उस्तो भनेर एडभर्टाइजहरू पनि देखिन्छ, तर बिरामीलाई के कुरा चाहिँ क्लियर थाहा हुनुपर्छ र सोध्नुपर्छ भन्दाखेरि चाहिँ यसको आर्थिक भार चाहिँ ज्यादा हुन्छ। जस्तो एक वर्षसम्म यो औषधि खायो, दिनमा दुईपल्ट खाने हुन्छ प्रायः जस्तो, र दुईपल्ट औषधि खायो एक एक चक्की, अब एक वर्षसम्म खाने औषधिको खर्चले त बिरामीको चाहिँ पित्तथैली सर्जरी विधिबाट चाहिँ निकाल्न सक्ने खालको खर्च। त्यसैले यो चाहिँ खर्चालु विधि हो है भन्ने कुरा पनि बिरामीले चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को कुरा चाहिँ अब यो चाहिँ औषधिले सफल रेट के हो त भनेर हेर्दा जुनसुकै बिरामीले कोसिस गर्यो भने सफल रेट असाध्यै कम छ, 30-40% मात्रै छ भने सबै इन्डिकेसन मिलेको सबै कुराहरू छ भने सफल रेट 90% जति हुन्छ। तर के हुन्छ भने औषधि पनि खाँदाखेरि चाहिँ अब पत्थरी गलेर गए पनि 6 महिनासम्म औषधि खानुपर्छ र औषधि खाउन्जेलसम्म चाहिँ 6-6 महिनामा अल्ट्रासाउन्ड गरेर हेरिराख्नुपर्छ।
त्यस्तै अब औषधि सकिएपछि चाहिँ 5 वर्षपछि हेऱ्यो भनेदेखि चाहिँ फेरि आधा जति मान्छेलाई 50%लाई चाहिँ फेरि चाहिँ त्यो चाहिँ फर्केर आउँछ अथवा रिकरेन्स हुन्छ। त्यसैले यसको चाहिँ सफल रेट के छ, यसको चाहिँ आर्थिक हिसाबले के कति खर्च लाग्छ, अब बिरामीले अपरेसनै गर्न नमिल्ने अवस्था छ कि के छ, यो सबै चिज विचार नगरिकन औषधिमा मात्र भर पर्नु हुँदैन र सबैभन्दा राम्रो उपाय भनेको सम्बन्धित चिकित्सकलाई सल्लाह गरेर मात्रै यस्तो विकल्पहरू सोच्नुपर्छ। नत्र भने हिजो आज ल्याप्रोस्कोपी विधिबाट सर्जरी हुने भएकोले सर्जरी नै एक नम्बर उत्तम विकल्प हो भन्ने प्रमाणित भइसकेको छ। धन्यवाद।